र तपाईहरूले यस प्रकारले आइकन उहाँलाई जो श्रद्धाञ्जली अथवा आफ्नो आदर चढाउनु भयो, तपाईँहरूले ठिक गर्नुभएको छ। यस कुराको निम्ति हामी सबै तपाईँहरूप्रति अति धन्यवादी छौँ। अब हामी प्रभुको वचनबाट पढ्छौँ। यो कुरा पहिला थेसलोनिकी किताब 4 अध्यायबाट हामी पढ्छौँ। पहिला थेसलोनिकी किताब 4 अध्याय म पढिदिन्छु। पहिला थेसलोनिकी किताब 4 अध्याय जो सधैँभरि हामी पढ्छौँ, हुन त त्यही कुरा हामी पहिला कोरिन्थी किताबमा पनि पाइन्छ, तर हामी 4 अध्यायबाट पढ्ने गरेका छौँ। यहाँ लेखिएको छ, यो चाहिँ मरेकाहरूको बौरी उठाइको विषयमा। आज विश्वासीहरूले यस प्रकारले कबरमा आफ्ना मृत देहलाई राख्दछन्। यसको कारण छ, पुराना पुराना जमानादेखि पनि यसरी नै गरिन्थ्यो बाइबलमा। किनभने हामी आशा गर्दछौँ एक दिन प्रभु आउनुहुन्छ अनि प्रभुमा मर्नेहरू सबै प्रभुका साथमा उठाइनेछन् भन्ने वचन जो लेखिएको छ, सो हामी अत्यन्तै बढी गरिकन विश्वास गर्दछौँ। यहाँ लेखिएको छ, किनकि प्रभुको वचन मुताबिक हामी तिमीहरूलाई यसो भन्दछौँ, हामी जो जीवित छौँ र प्रभुको आगमनसम्म रहिरह्यौँ भने हामीले कुनै रीतिले पनि सुतेकाहरूलाई उछिन्ने छैनौँ। किनकि प्रभु आफै चित्कारसित, प्रधान स्वर्गदूतको आवाज, परमेश्वरको तुरहीसित स्वर्गबाट ओर्लनुहुनेछ अनि ख्रिस्टमा मरेकाहरू पहिले बौरेर उठ्नेछन्। त्यसपछि हामी जीवित रहिरहेकाहरू हावामा प्रभुलाई भेट्नको निम्ति उनीहरूसित एकसाथ बादलमा उठाइनेछौँ अनि यसरी हामी सबै प्रभुको साथमा रहनेछौँ। प्रभुले आफ्नो वचन पढाइमा आशिष दिएका हुन्। हामी प्रार्थना गर्छौँ। हाम्रा अत्यन्त अनुग्रहकारी सत्य र जीवित परमेश्वर पिता, आफ्नो दासलाई तपाईँको वचन मुताबिक तपाईँका सेवा गर्नेहरूलाई जो आदर दिनुभएको छ, यसका लागि तपाईँलाई धन्यवाद दिन्छौँ। अब प्रभु तपाईँ हामीसित बात गर्नुहोस्। यो सेवालाई तपाईँ प्रभुको हातमा जिम्मा लगाउँछौँ। तपाईँ हामीसित बोल्नुहोस्। हे पिता, तपाईँ प्रभुको हातमा सबै थोक सुम्पिदिँदै, किनभने मान्छे शून्यभन्दा कम्ती हो। यो प्रार्थना प्रभु येशूको नाममा चढाउँछु पिता, सुनि ग्रहण गर्नुहोस्। आमेन। अब यहाँनिर प्रभुको वचनले भन्छ, प्रभुमा सुतेकाहरू सुतिरहेका हुन्छन्, एक दिन प्रभु आउनुहुन्छ आकाशमा। तीनवटा कुरा लेखिएको रहेछ कि आफै चित्कारसित बहुत ठुलो आवाजको साथमा प्रधान स्वर्गदूतको आवाज पनि त्यति गरी हुनेछ र परमेश्वरको तुरै पनि फुकिनेछ। त्यति गरी प्रभु येशू स्वर्गबाट ओर्लिनु हुनेछ अनि प्रभुमा जति पनि सुतेकाहरू छन् उनीहरू पहिले उठाइनेछन्, तत्पश्चात हामी जीवितहरू। यो कुरा हामीले सधैँभरि सुनेका छौँ। यही आशा लिएर प्रभुको दासलाई हामी जो माटो हुनुहुन्थ्यो माटोमा त्यस दिनसम्मका निम्ति हामी सबै समर्पित गर्न आएका छौँ। तर एउटा कुरो भन्नु अत्यन्तै आवश्यक छ। त्यो कुरो चाहिँ के हो भनेदेखि को उठाइन्छन् भन्ने कुरा चाहिँ हामीलाई भन्नु अत्यन्तै आवश्यक छ। सबैजना मरेकाहरू उठाइने होइनन्, तर ख्रिस्टमा मरेकाहरू मात्र भनिन्छ। साथसाथै यो विषय लिएर एकपल्ट प्रभु येशू मसीहलाई फरिसीहरूले होइन सदुकीहरूले प्रश्न गरेका थिए। उनीहरूले बौरी उठाइलाई मान्दैनन्थे। त्यति गरी प्रभुले भन्नुभयो, तिनीहरूले भने एकजना मान्छे थिए अनि एकजना स्त्री थिइन्, तिनले चाहिँ 7 जनासँग विवाह गरेकी थिइन्। एउटासँग बिहा गर्यो दाजुसँग, अब फेरि मरिहाल्यो त्यो व्यक्ति, अर्कोसँग गर्दै गर्दै 7 जनासँग उसको विवाह भएको थियो। र तिनीहरूले प्रभुलाई प्रश्न गरे, अब बौरी उठाइमा यो स्त्री चाहिँ कसकी पत्नी हुन्छ भनिकन प्रभु तिनीहरूले सदुकीहरूले सोधे, कसकी पत्नी हुन्छ? किनभने ऊ त 7 जनाकी पत्नी हो, अब बौरी उठाइ पछाडि ऊ कसकी पत्नी हुन्छ भनेर प्रश्न गर्दाखेरि प्रभुले एउटा प्रश्न जवाब दिनुभयो। त्यो अत्यन्तै गम्भीर कुरा छ। र यहाँ यो कुरोहरू लुकाको किताब 21 अध्यायमा हामी पढ्छौँ। लुकाको किताब 21 अध्याय यहाँनिर छ। हाम्रो कुरो चाहिँ के हो भनेदेखि को चाहिँ बौरी उठ्छ, कि सबैजना उठ्ने हुन् कि को उठ्ने हुन् भन्ने सम्बन्ध लिएर कुराहरू गर्दा हुँदी यहाँनिर 34 पदमा लेखिएको छ, 21 अध्यायको 34 पदमा। अनि येशूले जवाब दिँदै तिनीहरूलाई भन्नुभयो, यस संसारका सन्तान चाहिँ विवाह गर्दछन् र विवाह गराइँदछन्, तर जो चाहिँ यस युग र मरेकाहरूबाटको बौरी उठाइ प्राप्त गर्ने योग्यका हुन्छन्, तिनीहरू न विवाह गर्छन् न विवाह गराइँदछन्। प्रभुले यस्तो प्रकारको फेरि न त तिनीहरू उसो मर्न सक्छन्, किनकि तिनीहरू स्वर्गदूत बराबर हुन्, बौरी उठाइका सन्तान भएका हुनाले परमेश्वरका सन्तान हुन्। यहाँनिर चाहिँ प्रभुले के भन्नुभयो भनेदेखि यहाँनिर सबैजना बौरी उठ्ने होइनन्, तर यहाँ लेखेको छ यो युग र मरेकाहरूबाटको बौरी उठाइ प्राप्त गर्न योग्यका हुन्छन्। यसैले बौरी उठ्नुको निम्ति पनि योग्यता हुनुपर्ने रहेछ। अब को चाहिँ योग्य हो भनेर भन्दा हुँदी यो त प्रभुको कुरा त निकै लामो कुरा जाला, तर को चाहिँ योग्यको हुन्छ भन्दाखेरि म तपाईँलाई एउटा नमुना दिनु पर्यो। त्यो चाहिँ के हो भनेदेखि हाम्रो एल्सदाईको तलतिर एकजना जुत्ता बनाउने भाइ बस्दथे। त्यति पहिला उहिलेको कुरा, त्यहाँनिर एउटा सानो डेरा थियो अनि सानो डेरामा तिनले सधैँभरि जुत्ता रिपेयर गर्थे। अनि एक दिन बेलुका म तिनको घरमा गएँ। तिनले के गर्दै रहेछन् भनेदेखि दिनभरिको मैला घसेउटाहरू जम्मा पार्दै रहेछन्, अनि एक थाक लगाए। एक थाक लगाएपछि उसले हात त्यो फेरि थाक, त्यो जुन मैलाको थाकमा हात उसले यसरी सबै मैलाको थाकभरि हात घुमायो तिनले, एकदम फेरि सबै मैलाहरू फेरि लथालिङ्गै बनिने गरेर फेरि एकदम गरे। अनि मैले सोचेँ यो के गरेको, जम्मै मैला थुपारिसकेपछि जम्मा गरेर फाल्नुको सट्टामा फेरि यिनले यो मैलाको थाकलाई लथालिङ्ग पारिरहेका छन्, हात त्यहाँभित्र हालेर चारैपट्टि घुमाएर। त मैले त बुझ्दै बुझिनँ किन तिनले त्यस्तो गरे। भरे तिनले हात यसो उठाउँदाखेरि त हातमा तिनको एउटा चुम्बक रहेछ, चुम्बक। अनि यो चुम्बकले चाहिँ अब दिनभरि त्यहाँ छालाको काम गर्दा त्यति बेला छालाको जुत्ता लाउने गर्थे, काठी ठोक्नु पर्थ्यो, सिलाइ गर्नु पर्थ्यो, भाँती भाँती कामहरू गर्नु पर्थ्यो, त्यहाँ मैला पुरा हुने गर्थ्यो। अनि कतिवटा काँटीहरू खसे, अनि त्यो कति महँगो काँटीहरू त्यहाँ खस्छन्, अब कसरी बटुल्ने त्यो घसेउटाभित्र। र तिनको हातमा चुम्बक रहेछ, अनि त्यो चुम्बकले चाहिँ त्यो घसेउटाभित्र हात हालेर सबै त्यो मैलाको त्यो हात सेलाएर यसो हात निकाल्दाखेरि त चुम्बकभरि काँटीहरू आए। फेरि अर्को हातले बटुल बाटुल पारेर फेरि उसको आफ्नो काँटीको बक्समा हाले, फेरि जम्मा गरे त्यो मैलाहरू, फेरि चारैपट्टिको मैला जम्मा पारे, फेरि पनि हात घुमाए, एउटा दुईटा आए, फेरि तिन पनि टिपेर फेरि त्यही काँटीको बक्समा हाले, फेरि जम्मा पारेर हात घुमाए। यसपटक एउटा पनि काँटी आएन। तब घसेउटा मात्रै जम्मा पारेर उठाएर ऊ पर कुनामा लग्यो अनि आगो लगाएर जलाइदियो। यो कुरा मलाई कता कता मेरो मनमा आउने गर्यो, को उठाइन्छ? सबैजना उठाइन्छन् क्या र? तर यो नक्सा जो छ नि, अनि यो चुम्बक त चुम्बक फलाम हो, फलामले फलामलाई तान्दो रहेछ। यसैले अब चुम्बक माथिबाट आयो है, फलाम आयो, घसेउटाभित्र पस्छ, जति पनि फलाम छन् एकदम तल घसेउटाको बिचबाट उडेर माथि आउँछन्, अनि त्यो सबै चुम्बकमा टाँसिन्छ, अनि उसले जम्मा पारेर आफ्नो बक्समा राख्छ। यसैले को प्रभु येशू मसीह आउनु हुँदाखेरि उठाइन्छ भने प्रभु जस्तै जो पनि छन् तिनीहरू मात्र उठाइन्छ। चुम्बक फलामको हुन्छ अनि त्यसले फलामैलाई मात्र तान्छ, जो आफू जस्तो छ त्यस्तालाई मात्र तान्छ। यसैले प्रभु येशू मसीह पनि जो कसैलाई लिनको लागि आउनुहुने होइन। यसैले प्रभुले भन्नुभयो सबै बौरी उठ्दैनन्, जो बौरी उठाइका निम्ति योग्यका हुन्छन् भनिकन आज प्रभु येशूले भन्नुभएको छ। यसैले हामी साँच्ची नै बौरी उठेर परमेश्वर कहाँ जानु हो भने, किनभने अन्तिम दिनमा दुईवटा किसिमको बौरी उठाइ हुन्छ। एउटा चाहिँ एकदमै साह्रो आदरको बौरी उठाइ, अर्को चाहिँ अनादरको बौरी उठाइ हुन्छ। यस कारणले आदरको बौरी उठाइ भएर प्रभुको साथमा जानुको निम्ति जानुपर्ने हो भने जस्तो प्रभु हुनुहुन्छ हामी पनि त्यस्तै हुनु अत्यन्तै आवश्यक पर्यो। यसैले हामी कसरी प्रभु जस्ता हुन्छौँ, कसरी प्रभु जस्ता हुन्छ भने यो बाइबलले भन्छ, एउटा मान्छे प्रभु येशू मसीह कहाँ आएको थियो अनि उसले भन्यो, हे गुरुजी, परमेश्वरको राज्यमा जानुको लागि मैले के गर्नुपर्छ भनेर तिनले भने। तिनको नाम हो निकोदेमस। प्रभुले भन्नुभयो, म तिमीलाई साँचो साँचो भन्छु, जबसम्म तिमी नयाँ गरी जन्मिँदैनौ तबसम्म तिमी परमेश्वरको राज्यलाई देख्नै सक्दैनौ भनिकन प्रभुले भन्नुभयो। यसैले परमेश्वरको राज्यमा जानु हो भनेदेखि परमेश्वरको वचन अनुसार नयाँ गरी जन्मिनु अत्यन्तै आवश्यक छ। यसैले आज यहाँनिर हजारौं मानिसहरू हामी आयौँ।
कति खुसीको कुरा। तर प्रभुको दास जस्तै गरिकन यदि हामी पनि प्रभु कहाँ उठाइनु हो भने हामी सबैले नयाँ गरी जन्मिनुपर्छ। किनभने प्रभुले भन्नुहुन्छ, जस कसैले नयाँ गरी जन्मिँदैन त्यो व्यक्ति परमेश्वरको, त्यस व्यक्तिले परमेश्वरको राज्यलाई देख्नै सक्दैन भनिकन प्रभुले भन्नुभयो। यसैले स्वर्गमा जानुको लागि हामीलाई क्रिस्चियन धर्म काफी हुँदैन, हामीलाई गिर्जामा जानु नै काफी हुँदैन। लौ मलाई त क्रिस्चियन धर्म पो मन पर्यो, हाम्रो बुद्धिस्ट धर्ममा त घेवा गर्दा गर्दा धेरै पैसा खर्च हुँदो रहेछ, क्रिस्चियनहरूको त घेवा पनि गर्दैन रहेछ, यसैले म त क्रिस्चियन हुनु पर्यो भन्दैमा हामी परमेश्वरको सन्तान बन्दैनौँ। हामीलाई त धर्महरूमा सबैभन्दा राम्रो त यो लाग्यो भन्दै क्रिस्चियन भएर हुनलाई गिर्जाघर धाउनाले पनि हामी परमेश्वरको राज्यमा प्रवेश गर्दैनौँ। हामीले जिन्दगीभरि क्रिस्चियनको छोरा भएर क्रिस्चियन गिर्जा धायौँ भने पनि हामी परमेश्वरको राज्यमा प्रवेश गर्न सक्दैनौँ। परमेश्वरको राज्यमा प्रवेश गर्नको लागि हामीलाई जस्तो परमेश्वर हुनुहुन्छ उहाँ जस्तै हामीलाई हुन आवश्यकता छ, अथवा उहाँको सन्तान, उहाँको छोरा भएर जन्मिनु अत्यन्तै हामीलाई आवश्यक छ। यसैले गलातीको किताबमा के लेखेको छ भने, अब तिमी दास होइनौ, छोरा हौ तिमी भनिकन परमेश्वरको वचन गलातीको किताब 4 अध्यायको 1 पदमा, 4 अध्यायको 4 पद 5 पदमा लेखेको छ। यसैले हामी परमेश्वरको छोरा भयौँ भनेदेखि जस्तो परमेश्वर हुनुहुन्छ उहाँको छोरा पनि उहाँ जस्तै हो। किनभने बाइबलमा लेखेको छ, जो जीवन दिने र जीवन पाउने एउटै हो भनिकन लेखिएको हुनाले हामी परमेश्वर जस्तै बन्न सक्दछौँ नयाँ जन्मद्वारा। यसैले नयाँ जन्मद्वारा जब परमेश्वर जस्तै हामी बन्दछौँ तब हामी प्रभु आउनुहुँदा चुम्बकले फलामले फलामलाई तानेर उठाए जस्तै गरिकन प्रभु येशू मसीह आउनुहुँदा हामी पनि उठाइनेछौँ। अब अर्को कुरा चाहिँ के छ भनेदेखि हामीलाई प्रभु येशू मसीह जस्तो हुनु आवश्यकता छ भन्ने चाहिँ हाम्रो जीवन पनि ठिक हुनुपर्ने रहेछ। यहाँनिर पावलले भन्छन्, कसले भन्छ पावल चाहिँ स्वर्गमा जाँदैन, पावलले नयाँ जन्म पाएको छैन भनिकन कसले भन्न सक्छ? पावलको जिन्दगी अति महान थियो, हामी सबैले पावललाई मान्दछौँ। तर पावलले पनि एउटा कुरा गरेका छन्। के कुरा गरेका छन् भने हामी फिलिपीको किताबमा म पढेर तपाईँलाई सुनाउँछु। पावलले एउटा कुराको सङ्घर्ष गरिरहन्थे। त्यो सङ्घर्ष चाहिँ के छ भने फिलिपीको किताब 1 अध्यायको, फिलिपीको किताब 1 अध्याय भन्दा 3 अध्यायको यहाँ के लेखेको छ भनेदेखि 10 पदमा हामी लेखेका छौँ, उहाँको मृत्युसँग एक रूपको भएर म उहाँलाई र उहाँको बौरी उठाएको सामर्थलाई र उहाँको दुःखको सङ्गतिलाई जान्न सकौँ। 12 पदले भन्छ, 11ले भन्छ, जसरी भए पनि म मरेकाहरूबाट बौरी उठाइसम्म आइपुग्न सकौँ। यसैले यहाँनिर पावलले धेरै दुःखको कुराहरू गर्दछन्, जीवनको सङ्घर्षको विषयमा कुरा गर्दछन्। अनि किन पावल तपाईँले सङ्घर्ष गर्नुभएको, यति आत्मिक मेहनत तपाईँले किन गर्नुहुन्छ भनेर भन्दा हुँदी यहाँनिर एकछिन राख्नुहोस् त्यो फुललाई त्यतिकै एकछिन है, हामी यहाँ प्रभुको कुरा गरिरहेका छौँ। यहाँनिर लेखेको रहेछ, जसरी भए पनि म मरेकाहरूबाटको बौरी उठाइसम्म आइपुग्न सकौँ। हामी धेरैले बाइबल पढेका छौँ, यो पढ्दा हामी पनि छक्क पर्छौँ। अनि यो के भनेको पावलले, जसरी भए पनि म मरेकाहरूबाट बौरी उठाइसम्म आइपुग्न सकु भनिकन पावलले भने। यसैले प्रियहरू हो, म के भन्न लागिरहेको छु भने नयाँ जन्मद्वारा हामी परमेश्वर जस्ता हुन्छौँ र हामी बौरी उठाइ हुन्छ। अर्को चाहिँ हाम्रो जीवन परिवर्तनद्वारा जस्तो प्रभु हुनुहुन्छ त्यस्तै हामी पनि बन्न सक्दछौँ। जीवन परिवर्तनद्वारा हाम्रो दिन प्रतिदिनको सङ्घर्ष गर्दै हाम्रो आत्मिक जीवनमा वृद्धि गर्दै गर्दै जब हामी ख्रीष्ट येशूको रूपमा परिवर्तित हुन्छौँ, यो अत्यन्तै आवश्यक छ। किनभने पावलले के भनेका छन् भने, हे मेरा साना नानीहरू हो, जबसम्म तिमीहरूमा ख्रीष्ट येशू बनिनुहुन्न तबसम्म मलाई नानी जन्मँदाको व्यथा छ भनी प्रभुले भन्नुभयो। यस कारणले प्रभुको वचन बाइबलले डिमान्ड गर्छ, हामी क्रिस्चियन मात्र भएर पर्याप्त छैन, नयाँ जन्म मात्र भएर पर्याप्त छैन। दिन प्रतिदिन हामीको जीवन परिवर्तित हुँदै हुँदै हामी प्रभु येशू मसीह जस्तो देखाए जस्तो हुनुपर्छ, प्रभु येशू मसीह जस्तै। यो परमेश्वरको वचन हो। यसैले यो कुरा चाहिँ धेरै प्रभुको वचनबाट यो कुरा पुष्टि हुन्छ। यसैले हामी जति पनि यहाँनिर भेला भएका छौँ, हामीले धार्मिकताको बाटो पछ्याउनुपर्छ। परमेश्वरको वचन पढ्ने अनि सत्यको निम्ति स्ट्यान्ड गर्ने, धार्मिकताको निम्ति, पवित्रताको निम्ति हामी सङ्घर्ष गर्ने हुनुपर्छ। परमेश्वरले हामीलाई एकदम धेरै आशिष दिउन्। हाम्रो परिवारमा, हाम्रो मण्डलीमा नठिक नठिक कुराहरू गर्ने पनि हुन्छन्, नठिक नठिक कुराहरू पनि हुन सक्छन्। ती सबै कुरालाई रद्द गरेर सत्यतालाई प्रेम गर्ने अनि प्रभुको बाटोमा चल्ने हुनुपर्छ, ताकि हामी यही पृथ्वीमा हुँदा मानिसले पनि देखेर भन्न सकुन्, यो मान्छेको जिन्दगी कति धेरै परिवर्तित भएको छ, यो मान्छे त ख्रीष्ट येशू जस्तै रहेछ भनिकन भन्न सकेका हुन्। र यो अर्को डिमान्ड हो। त्यसैले चुम्बकले चुम्बकलाई ताने, चुम्बकले फलामलाई, फलामले फलामलाई तानेर लगेको थियो भने हामी नयाँ जन्मद्वारा प्रभु यीशु मसीह जस्ता बन्न सक्छौँ। अर्को कुरा, पवित्र आत्माद्वारा हामीको जिन्दगीमा गहिरो काम भएको हुनाले हामी यही पृथ्वीमा ख्रीष्ट येशू जस्तो देखा पर्न सक्छौँ। अब जब हामी ख्रीष्ट येशू जस्ता हुन्छौँ, हामी निश्चय नै प्रभु आउनुहुँदा उहाँको साथमा उठाइन्छौँ। परमेश्वरले हामीलाई आफ्नो वचनमा आशिष दिएका हुन्।
कृपामय परमेश्वर, हामी फेरि पनि बडा नम्र दीन भइकन, धन्यवादी भइकन हामी आउँछौँ। तपाईँले आफ्नो दासलाई आफ्नो महिमा उठाउनुभयो अनि तपाईँले उनको जीवनमा जो नयाँ जन्मको काम गर्नुभयो अनि तपाईँले ख्रीष्टको रूपमा परिवर्तन गर्दै गर्दै तपाईँले उहाँलाई प्रभुजी आफ्नो नजिकमा खिच्नुभयो। हामी पक्का विश्वास गर्छौँ अब तपाईँले उहाँलाई पनि त्यो रेजरेक्सनको प्रभुजी बौरी उठाएको समानतामा र त्यो दशामा लानुभएको छ। अनि निश्चय जब प्रभु आउनुहुन्छ उहाँलाई बौरी उठाउनुहुनेछ। नानी त्यो महिमित शरीरमा, कहिले पनि नसड्ने शरीरमा प्रभुजी तपाईँले राख्नुहुनेछ। यो पार्थिव शरीरलाई अब तपाईँले ठहराइदिनु भएको यो ठाउँमा हामी ल्याएका छौँ। गएको वचनको सुनिराख्नुहोस् र सेवकाईमा तपाईँदेखि अनुग्रह आशिष चाहँदै उहाँले जो मेहनत गरे अब यो मेहनत व्यर्थमा जाने छैन, निश्चय उनका कामले पछ्याउनेवाला छन्। यसकारण यो बडो धन्यको आशिषित उनको मृत्युको लागि र उनको जवाईको लागि धन्यवाद चढाउँदै सानो विनय धन्यवाद सहित मुक्तिदाता ख्रीष्ट येशूको नाममा परमेश्वर पिता सुन्नुहोस् अनि ग्रहण गर्न आओस्।
ल त खदाले के गर्छ?
हेलो हेलो, अब
ठुलो ढुङ्गा, सानो सानो ढुङ्गा त केही पनि हुँदैन। एउटा भनौँ न, होसियारसँग हाल्नु, सानो सानो
हामी मट्टी लगाउनेवाला छौँ। यसर्थ विशेष तपाईँले ध्यान दिनुहोस्, यहाँनिर
खादामा नलगाउनु, खादामा नलगाउनु, फुट्दैन फुट्दैन।
तपाईँले ध्यान दिनुहोस्, यहाँनिर ऐना छ, बिस्तारो बिस्तारोसँग तपाईँहरूले माटो लगाइदिनुहोस् अनि ठुल्ठुलो ढुङ्गाहरू दया गरी नलगाइदिनुहोस्। अनि यहाँनिर तपाईँले अगाडिका दाजुभाइहरूले अलिकति तपाईँले पहिला सुरु लगाइदिनुहोस् अनि यहाँनिर जग्गा खाली गरिदिनुहोस्, अगाडि जग्गा खाली गरिदिनुहोस्।
साइडमा हालिदियो, साइडमा साइडमा।
अनि जग्गा खाली गरेपछि हामी एक लाइन बनाइकन फेरि अर्को लाइन बनाएर तपाईँहरू जानु सक्नुहुन्छ।
इमा यो।
दया गरिकन तपाईँहरूले सुनिदिनुहोस्, यहाँनिर ऐना छ, खालि कुना कुनामा तपाईँले माटो लगाइदिनुहोस्।
अगाडिको भाइहरूले पहिला सुरु लगाइदिनुहोस्, अनि अलिकति जग्गा खाली गरिदिनुहोस्। अनि त्यस पश्चात हामी पालै पिलो पालै पिलो बिस्तारोसँग माटो लगाउने जोइन्टमा चाहिँ ल
जोइन्टमा भाइ यति भए भइगयो।
ल, अब तपाईँहरूले हामी एउटा वचन पढेर माटो शरीरमा माटो लगाउँछौँ।
अलिक साइलेन्स
एकछिन एकछिन।
इमा एकछिन।
अब हामी उत्पत्ति 3:9 पढिदिनुहोस् कसैले।
त्यसलाई नै ओछ्याएको छ, अलिकति भिजाइदिनुहोस् न यो फुल फुल।
अनुहार नछोड्नु।
सबैजना एकछिन, अब 2 मिनट मात्रै लाग्छ।
तिमी माटोमा नफर्कुन्जेल, किनकि तिमी यसैबाट निस्किएर गए हौ।
इमा अनुहार नछोड्ने।
तिमीले आफ्नो निधारको पसिना रोटी खानेछौ, किनभने तिमी माटो हौ र तिमी माटोमा फर्किजानेछौ।
हामी फेरि पनि भजन संहिता 90:2 पनि पढौँ।
अनि कतै होइन नि, अहिले निकाल्छ।
पहाडहरू उत्पन्न हुनभन्दा अघि अथवा पृथ्वी र संसार तपाईँले सृष्टि गर्नुभन्दा अघिदेखि अनादिदेखि अनन्तसम्म तपाईँ नै परमेश्वर हुनुहुन्छ।
3 3।
तपाईँले मानिसलाई धुलोमा फर्काइदिनुहुन्छ र भन्नुहुन्छ, हे मानिसका सन्तान हो, फर्केर जाओ।
हामी अब 12:7 सबैले पढौँ।
तब माटो जस्तो थियो त्यस्तै पृथ्वीमा फर्कनेछ अनि आत्मा परमेश्वरमा फर्कनेछ जसले त्यो दिनुभएको थियो।
परमेश्वरले वचन प्रेम आइसक्यो अनि माटोको शरीर माटोमा।
आशिष पनि मागिहाल्यो राम्रो हुन्छ भाइ। आशिष पनि माग्नु दाजु, आशिष पनि दिइहाल्नु।
हामी आशिष पनि माग्छौँ एकैचोटि। ल, अब हाम्रो शान्तिदाता मुक्तिदाता प्रभु येशू ख्रीष्टको अनुग्रह, परमेश्वरको प्रेम, पवित्र आत्माको सहभागिता यहाँ भएका साथै विश्वमा भएका सबै खङ्करीका छोराछोरी जात जातिको साथ, विशेष शोकित परिवारको साथ आजदेखि लिएर सदा सर्वदा एक।
यो अलिकति अगाडि चाहिँ अगाडिको दाजुभाइले हालेर तपाईँहरूले अलिकति जग्गा बनाइदिनुहोस्, आफै यहाँ भलिन्टियर गरिदिनुहोस्, अनि अरू अरूलाई पनि सुविधा पर्दैन। यहाँनिर इमानुएल, त्यहाँनिर भाइहरू यहाँ अझ अगाडि आएर माथिबाट चाहिँ निस्कन पर्छ, त्यसले गर्दा यहाँ जग्गा खाली गरिदिनुहोस्, अलिकति जग्गा।
अगाडिबाट गर्दै
पहिला यहाँको गर्नु पऱ्यो नि, यो साइड गरेपछि
कुन साइड? यताबाट छिरेर गइहाल्थ्यो।
भाइ भाइ
यसो गरौँ कि
अलिकति ध्यान दिनुहोस्। यहाँनिर जोनी भाइको जग्गाबाट चाहिँ अलिकति माटो हालिदिनुहोस्, अनि त्यहाँ अलिक खाली भएपछि माथि होइन, यसरी जाओस् होइन,
यसरी यसरी जाओस्। यता भिड छ नि, यता भिड छ नि, यहाँ त भिड छ, छैन नि, छैन नि, उँभो जान्छ,
उँभो जानुपर्छ।
यहाँबाट
यताबाट कसरी आउनु भन्नुहुन्छ?
त्यहाँको लास्टमा कताबाट निस्किने? यता निस्किने, त्यसो यताबाट आउनुहोस् त।
जाने जग्गै छैन, त्यही त हो,
यहाँ मान्छे कम्ती छ, बनाउँदैछ बाटो।
अनि यताबाट जाओस् न। दया गरिकन अघिको जस्तो बिचमा ग्याप राखिदिनुहोस्, बिचमा ग्याप राखिदिनुहोस्, अनि यहाँबाट सुरु गराइदिनुहोस् जाने।
यताबाट आउनुहोस्, यताबाट।
यताबाट होइन, होइन, भाइ भाइ भाइ, यताबाट आइदिनुहोस्, यताबाट यस्तो भएर यता हो, त्यसरी बिचमा ग्याप गरिदिनुहोस्, माथिबाट आएर तल जाइदिनुहोस्, तलपट्टि घुम्नुहोस्, एक राउन्ड लाउनुहोस्।
कसरी
हजुर जानुहोस् न,
भिड चाहिँ यता छ, यता छैन, माथि चाहिँ मान्छे नै छैन नि।
दया गरिकन टाढाबाट नफ्याँकिदिनुहोस्, साइड साइडमा लगाइदिनुहोस्, साइडमै लगाइदिनुहोस्। अघिको जस्तै तपाईँहरूले दया गरिकन आफै आफूले बुझेर बिचमा ग्याप राखिदिनुहोस्, अलिकति बाटो बनाइदिनुहोस्, अलिकति बाटो बनाइदिनुहोस्।
यता यतै गर्नुपर्ने थियो, यता यतै गर्नुपर्ने, यहाँ जम्प हुनु पऱ्यो राम्रो मान्छे
हो त्यसरी बाटो बनियो, त्यही बाटोलाई तपाईँहरू फलो दया गरिकन
यहाँ भलिन्टियर गरिदिउँ न, भलिन्टियर यहाँ बाटो बनाइदिउँ त, बाटो बनाइदिउँ एउटा,
अनुप भाइ, तपाईँहरूले यो साइडलाई रोक्नुहोस्, माटो हालेपछि उता
यहाँ बाटो बनाइदिउँ, भलिन्टियर
यताबाट माथिबाट झर्नुहोस्, माथिबाट।
पवन भाइहरूले
उत्तम जाँदैछ त्यहाँ उत्तम भाइ,
हाल्दै जानुहोस्, हाल्दै जानुहोस्, यहाँ बाटो बनाइदिनुहोस्, भलिन्टियर गरिदिनुहोस् अलिकति, एकदम बाटो बनाइदिनुहोस्, क्लियर बाटो।